नमस्कार, स्वागत छ जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम लोकमालामा। आजको बसाइमा भने म आएकै छु हिरामाया वाइबा। तपाईँहरूसँग कुराकानी त गर्दैनौँ, आज म भने अतिथि लिएर आएको छु, म एक्लै आएको होइन। पक्कै पनि तपाईँहरूलाई इच्छुक हुनुहुन्छ होला, को होला अतिथि लिएर आउनुभयो होला भनेर इच्छुक हुनुहुन्छ होला। पक्कै पनि उहाँ हुनुहुन्छ प्रेम अर्यालजी हुनुहुन्छ। प्रेम अर्यालजी विगत धेरै समयदेखि नै गीत सङ्गीत क्षेत्रमा भिज्दै आइरहनु भएको अनि नयाँ नयाँ रमाइलो म्युजिक भिडियोहरू उहाँले बजारमा ल्याइरहनुहुन्छ। पक्कै पनि उहाँलाई स्वागत गरौँ जनता टेलिभिजन कार्यक्रम लोकमालामा। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद छ।
के छ प्रेमजी तपाईँको हालखबर?
हालखबर त ठिकै छ, यही गीत सङ्गीतकै क्षेत्रमा लागिरहेको छ होइन।
हजुर हजुर।
दिनचर्या यसरी नै बितिरहेछ।
गीत सङ्गीत भन्नाले गीत सङ्गीत मात्रैमा भिज्नु भइरहेको छ कि त्यो बाहेक अरू केही पनि गर्नुहुन्छ?
गीत सङ्गीत त मेरो सानैदेखि नै यही क्षेत्रमा लागेँ होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ मैले पछि गीत सङ्गीत सँगसँगै हामीलाई यो म्युजिक भिडियोलाई पनि नजिक एउटा चाहिँ सपोर्ट हुने हिसाबले होइन, फोटो स्टुडियो पनि खोलेको छु।
हजुर हजुर।
मेरो फोटो स्टुडियो पनि चलाउँछु।
फोटो स्टुडियोमा के अरे ऊ पनि गर्नुहुन्छ? जस्तै आउट
फोटो स्टुडियोमा हामीले चाहिँ फोटो, आउटडोर फोटो पनि खिचिन्छ अनि इन्डोर फोटो पनि खिचिन्छ अनि फोटो सेसन पनि हामीले यो।
भने पनि सेसन पनि गर्नुहुन्छ।
हजुर हजुर
जे होस्, कोही व्यक्ति चाहिँ इच्छुक हुनुहुन्छ भने तपाईँकोमा आउँदाखेरि पनि भयो होइन, फोटो खिच्न सुट गर्नको लागि होइन।
हजुर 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 हुन्छ एकदम। हजुर
भनेपछि हामीलाई त झन् सजिलो हुनुभयो नि त तपाईँ।
आउनुहोस्, तपाईँलाई पनि सुट गरौँला होइन, तपाईँको पनि यस्तो राम्रै हुनुहुन्छ, फोटो सुट गरौँला।
हस्, धन्यवाद। राम्री त त्यो क्यामेराको कपाल पनि हुनसक्छ होइन, राम्री र नराम्री भनेको त यस्तै नै हो। तपाईँ पनि हुनुहुन्छ नि ह्यान्डसम, कुमारीहरू खोज्दै हुनुहुन्छ के हो? विवाहित हुनुहुन्न क्या हो?
होइन, त्यो यो कुरा अहिले
कुमार पनि लेख्नुहुन्छ भन्नुभएको थियो होइन, त्यो कुरामा कुरा आउँदाखेरि तपाईँले होइन कुमार पनि लेख्ने गर्छु, पाएँ भने कुमारीहरूलाई पनि खोज्ने गर्छु भन्नुभएको थियो, त्यही कारण सोधेको है। पर्सनली कुरा होला होइन, तैपनि के विचार छ कुमारीहरूको चाहिँ?
अब कुमारीहरूको के विचार छ त्यो चाहिँ थाहा भएन होइन।
कुमारको चाहिँ के विचार छ?
मेरो चाहिँ
कुमारको चाहिँ के विचार छ?
होइन, मेरो चाहिँ प्रेम अर्याल, मैले धेरै ठाउँमा गीत म्युजिक भिडियोहरूमा पनि होइन, गीत सङ्गीततिर पनि प्रेम अर्याल लेखेको छु, तर मेरो नागरिकतामा चाहिँ प्रेम कुमार अर्याल नै छ।
हजुर हजुर। भनेपछि गीत सङ्गीत क्षेत्रमा हुन्छ नि त्यो सानोतिनो नामले पनि भोलि गएर बाहिरतिर जानलाई गाह्रो हुन्छ भन्ने कुरा पनि मैले कतिपय कुराहरू सुनेको थियो अनि त्यो भएको पनि थियो अरे। जस्तै हाम्रो तामाङ कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ नागरिकतामा एउटा अनि त्यो सङ्गीत क्षेत्रमा एउटा होइन।
हजुर हजुर। साङ्गीतिक फिल्डमा अर्को।
मेरो पनि पहिले त्यस्तै भएको थियो, म रबिनाबाट चिन्न चाहन्थेँ होइन, किनकि म हिरामायाबाट चिन्न चाहने थिएन।
ए
अनि होइन, मन त पर्छ होइन, तर वास्तवमा भन्नुपर्दाखेरि मलाई रवि नै मन पर्थ्यो।
हिरामाया मन परेन नाम? यस्तो राम्रो छ त हिरा।
त्यो चाहिँ तपाईँलाई केही इफेक्ट आएको छैन अहिलेसम्म त्यो कुमारले गर्दाखेरि?
कुमारले गर्दाखेरि आएको छैन, किनभने मैले सिफारिस नै बनाएको छु मैले होइन।
हजुर हजुर।
साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो प्रेम अर्याल छ, उसमा चाहिँ जस्तो नागरिकतामा पासपोर्टमा चाहिँ मेरो प्रेम कुमार अर्याल छ होइन।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ मैले सिफारिस पनि बनाएको छु। हामी रोयल्टी व्यवसायी सङ्घ पनि छौँ होइन। त्यसो रोयल्टीमा चाहिँ त्यहाँबाट एउटा कार्ड पनि बन्छ, त्यहाँ चाहिँ यो प्रेम अर्याल भनेको प्रेम कुमार अर्याल नै हो भन्ने सिफारिस त्यहाँबाट पनि आउँछ होइन।
हजुर हजुर।
त्यो कार्डहरूबाट पनि हामीलाई सहिलो हुन्छ त्यसबाट चाहिँ।
हजुर हजुर। त्यो पनि ठिकै हो होइन, किनकि त्यो चिन्ने माध्यम हुन्छ नि, अब यो हो भन्ने प्रुफ भयो नि त।
हजुर पनि त्यहाँ हुनुहुन्न भने त्यो रोयल्टीमा आफूलाई दर्ता गराउनु होला, आफ्नो गीत सङ्गीतहरू लिएर गएर होइन, तपाईँलाई पनि सजिलो हुन्छ एकदम।
हजुर हजुर। हस्, धन्यवाद। पक्कै पनि अहिले गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति भयो?
गीत सङ्गीतकै क्षेत्रमा टोटली गीत सङ्गीत नै भनेर लागेको चाहिँ म 59 सालबाट, 59-60 सालबाट लागेको हो।
हजुर हजुर।
त्यति बेला चाहिँ म ललित कला क्याम्पसमा पढ्थेँ। ललित क्याम्पसमा पढ्दा हामी साथीहरू टन्नै साथीहरू हुन्थ्यौँ, अब गीत सङ्गीतकै बारेमा कुरा गरिन्थ्यो होइन। अनि त्यति बेलादेखि म एउटा गीत सङ्गीतमा ललित कला क्याम्पसमा पढ्नको लागि भनेर गइयो होइन।
हजुर हजुर।
गाउँबाट आएको मान्छे पढ्नको लागि अब त्यो सबैतिरबाट पैसा पनि जुटाउनु पर्ने, गाउँबाट आएको केटो होइन।
हजुर हजुर।
हो।
अनि त्यही भएर दोहोरी साँझमा पनि काम गर्न थालेँ म त्यसपछि नै। त्यति बेलादेखि दोहोरी साँझमा पनि काम गर्न थालेँ। दोहोरी साँझमा काम गर्दै यता सङ्गीत पढ्दै पनि गरेँ।
भनेपछि तपाईँको पहिलादेखि नै सोचाइ दोहोरी क्षेत्रमा काम गर्छु, दोहोरी नै गाउँछु भन्ने सोचको हुनुहुन्थ्यो कि होइन? अरू हुन्छ नि आफ्नो इच्छा हुन्छ नि त होइन, कस्तो प्रकारको गीत गाउने इच्छा थियो तपाईँको?
आफू गाउँबाटै आएको हुनाले मलाई पहिला दोहोरी म गाउँतिर हुँदा पनि जस्तो स्कुलमा पढ्दा पनि दोहोरी गाउँथेँ, जस्तो अब आधुनिक गीतहरू पनि गाउँथेँ, रेडियोमा गीत बजेको सुन्थेँ।
हजुर हजुर
त्यो गीतहरू सुन्दाखेरि म त्यस्तै खालको गीत कहिले गाउन सक्छु होला भन्ने त्यस्तो भइरहेको थियो होइन।
हजुर।
जस्तो त्यति बेला अब नारायण गोपालको गीतहरू बजिरहेको थियो, रामकृष्ण ढकालको गीतहरू बजिरहेको थियो होइन।
हजुर हजुर।
बज्दा आधुनिक गीतहरूतिर पनि कतै कतै यस्तै गीत गाउन सक्ने कहिले हुन्छु होला जस्तो लाग्थ्यो। त्यही भएर म सानैदेखि स्कुल लेभलदेखि नै म यो सङ्गीत सिक्ने ठाउँ कहाँ छ भन्दै त्यो म हुन्थेँ होइन। त्यति बेला साथीसँग मनका कुरा भन्ने एउटा कार्यक्रम आउँथ्यो रेडियोमा है।
हजुर हजुर। रेडियोमा आउँथ्यो। हजुर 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 हजुर
त्यो कार्यक्रममा आउँथ्यो। कार्यक्रममा आउँदाखेरि त्यो कार्यक्रममा पनि एउटा कला कहाँ गएर प्रस्तुतीकरण गर्ने भन्ने कुरा त्यहाँबाट पनि सिकिन्थ्यो, सुनेँ मैले होइन।
हजुर हजुर हजुर।
सुनेपछि ललित कला क्याम्पसमा म्युजिक पढिँदो रहेछ, म्युजिक पढाइँदो रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि एसएलसी दिएपछि म ललित कला क्याम्पसमा आएर पढेँ।
अँ अँ।
म्युजिक फिल्डमा यसरी नै लागिरहेको छु त्यहाँदेखिको।
भनेपछि गाउँको ठिटो भन्नुहुन्छ होइन, कुन ठाउँ जन्मिनु भयो यहाँ?
हजुर, मेरो गोर्खा, हजुर मेरो गोर्खा शैलदखन गाउँपालिका वडा नम्बर 9।
गोर्खामा जन्मिनु भयो।
अहिले त्यतातिर पनि हेरिरहनु भयो होला। यहाँहरूलाई पनि सबैलाई नमस्कार फेरि पनि है।
भनेपछि गोर्खामा जन्मिनु भयो, काठमाडौँ त कति सालतिर आउनुभयो?
58-59मा आएको।
58-59 सालमा आउनुभयो होइन।
हजुर
अनि कस्तो लाग्छ, जस्तै विगतमा चाहिँ नि हामी नारायण गोपालको स्वर चाहिँ रेडियोमा आवाज सुन्थ्यौँ भनेदेखि होइन, टिभी त हामीलाई प्रायः कमै हेर्थ्यौँ पहिला त।
हजुर हजुर।
अनि आफै अहिले भिडियोमा टिभीमा आउँछ, अनि त्यसपछि रेडियोमा ठाउँ ठाउँमा आफ्नो गीत बज्छ होइन, त्यो छिन र अहिलेको छिन चाहिँ कस्तो हुँदो रहेछ आएपछि, त्यो नआउँदाखेरिको छिन र आएपछिको छिन?
त्यति बेला हामी त्यो ठाउँमा पुग्न सकिन्छ होला, पुग्न सकिन्छ होला जस्तो हुन्थ्यो।
अँ अँ।
अनि अहिले चाहिँ अब कस्तो लाग्छ भने आँटेपछि मनमा एउटा सोच बनाएर लिएपछि होइन, मनमा एउटा हुन्छ नि एउटा मनदेखि नै सोच बनाउने होइन, म यो बन्छु भनेर आँटेपछि नहुने केही पनि रहन्छ भन्ने चाहिँ मेरो भान भइरहेछ अहिले चाहिँ।
हजुर हजुर। म यो बन्छु भनेर हिँडेपछि है। अँ अँ। संसारमा भनिन्छ नि मान्छेले चाह्यो भने सम्भव नहुने चिज केही पनि छैन भनिन्छन् होइन, सबै सम्भव हुन्छ होइन, केही छैन।
हजुर हजुर, असम्भव केही छैन।
भनेपछि तपाईँको चाहिँ साङ्गीतिक क्षेत्रमा अहिले के कस्तो भइरहेछ, कस्तो प्रकारको गीतहरू बजारमा निस्किरहेको छ?
अहिले दोहोरी पनि निक्लेको छ, अनि अलिकति मोडर्न टाइपको गीतहरू पनि निक्लेको छ होइन।
हजुर हजुर
जस्तो मैले अहिले आधुनिक गीतहरू पनि निकालेँ, अहिले दुई तिनवटा गीतहरू आधुनिक गीतहरू पनि आएछ।
हजुर हजुर।
भर्खरै मात्रै मिस वर्ल्ड सकियो होइन, मिस वर्ल्ड सकियो। मिस वर्ल्डको बारेमा पनि मैले गीत निकालेको थिएँ। मेरो एकदम मिल्ने साथी, हामी लगभग यो साङ्गीतिक क्षेत्रमा काठमाडौँ आएदेखिको 14-15 वर्षदेखिको हाम्रो सहकार्यमा भेटघाट थियो होइन।
हजुर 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 हजुर
त्योभन्दा अगाडिदेखिको भेटघाट, हामी सहकार्य चाहिँ भएको थिएन गीत सङ्गीतको क्षेत्रमा चाहिँ, यसो एल्बममा चाहिँ भएको थिएन।
हजुर हजुर। अँ अँ।
अहिले आएर पछिल्लो समयमा चाहिँ विश्वास नेपाल हुनुहुन्छ मेरो साथी होइन।
हजुर।
विश्वास नेपाल र मैले मेरो शब्द सङ्गीतमा विश्वास नेपालको एरेन्जमा मेरी माया त विश्व सुन्दरी भन्ने यो टी सर्ट पनि बनायौँ हामीले होइन।
त्यही त मलाई सोध्न सोध्न मन लागिरहेको थियो अघिदेखि नै होइन, तपाईँले यो टी सर्ट मिस ओल्ड मात्रै देखिरहेको थियो, मेरी माया तिमी।
हजुर, मेरी माया त विश्व सुन्दरी यस्तो छ।
अँ अँ अँ, एकदमै है राम्रो रहेछ, पक्कै पनि बधाई छ तपाईँले जे गरिरहनु भएको छ, आँटिरहनु भएको छ, सबै पुरा होस् भन्ने।
अनि thank you. अनि दोहोरी गीतहरू पनि आइरहेछ मेरो। अब छिट्टै बजारमा आउनेवालामा एउटा दोहोरी पनि छ होइन। अहिले भर्खरै मात्रै बजारमा आएको एउटा सालैजो भाका पनि छ, सालैजो भाका पनि लिएर आएँ मैले अहिले।
हजुर हजुर। भनेपछि यो सालैजु गीत गाउन अनि दोहोरी हुन्छ नि, तपाईँ आधुनिक पनि गाउनुहुन्छ, कुन चाहिँ गीत चाहिँ तपाईँलाई सजिलो हुँदो रहेछ गाउनलाई?
हजुर, गीत सबै उस्तै हो, कुनै सजिलो कुनै गाह्रो भन्ने हुँदैन होइन।
हजुर हजुर।
त्यो फिल्डमा चाहिँ के अरे जान्नुपर्छ कि जस्तो आधुनिक गाउनलाई चाहिँ सजिलो, दोहोरी गाउनलाई चाहिँ अप्ठ्यारो, अथवा आधुनिक गाउनलाई चाहिँ अप्ठ्यारो, दोहोरी गाउनलाई सजिलो भन्ने हुँदैन। दोहोरी गाउने बेलामा जस्तो प्रत्यक्ष दोहोरी गाउने बेला, लाइभ दोहोरी गाउने बेलामा आफैले सोचेर आफैले शब्द बनाएर गाउनुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर।
त्यो एकदम गाह्रो हुन्छ होइन।
अँ अँ हजुर।
आधुनिक गाउनेहरूलाई त्यो गाह्रो हुन्छ नि त होइन।
अँ अँ हो।
अनि आधुनिक गाउने बेलामा चाहिँ पुरै एकदम मेलोडियस ढङ्गले होइन, सुरमा गाउनुपर्ने हुन्छ।
हजुर हजुर।
अनि फेरि दोहोरी गाउनेहरूलाई फेरि सुरमा गाउँदैनन् भन्न खोजेको होइन होइन, जस त्यहाँनिर चाहिँ आधुनिक र दोहोरीमा अलिकति फरक छ, गाउने शैली फरक छ, त्यति मात्रै हो।
हजुर हजुर।
तर यो गाह्रो गाह्रो भन्ने चाहिँ हुँदैन।
भनेपछि गीत सङ्गीत क्षेत्रमा कुनै पनि फरक छैन, दोहोरी होस् अथवा आधुनिक होस् होइन।
हजुर हजुर, आधुनिक होस्। हजुर,
तपाईँलाई चाहिँ दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ त? आधुनिकमा हेर्न चाहनु, गाएको हेर्न चाहनुहुन्छ कि होइन दोहोरी क्षेत्रमै गाएको हेर्न चाहनुहुन्छ कि कस्तो चाहिँ चाहनु हुँदो रहेछ उहाँहरूले?
दोहोरी पनि मन पराउनुहुन्छ उहाँहरूले होइन, मन पराउनु भएको छ।
हजुर हजुर हजुर।
स्पेसली उहाँहरूले चाहिँ मलाई अलिकति फिल्मी टाइपको गीतहरू रोज्नुहुन्छ। यो गीतहरू चाहिँ तैँले गा है यस्तो यस्तो भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर।
अनि फिल्मी टाइपको गीतहरू गाउँदाखेरि चाहिँ उहाँहरू अलिक बढी उत्साहित हुने, उफ्रिने गर्नुहुन्छ, हुटिङ दिने गर्नुहुन्छ होइन।
हजुर हजुर।
अलि त्यो आइटम सङ टाइपको गीतहरू गर्दाखेरि पनि दोहोरी पनि मन पराउनुहुन्छ। समग्र उस्तै उस्तै हो, दुइटै हो।
दुइटै उस्तै हो भनेपछि अहिले कुनै पनि बाहिर प्रोग्रामतिर कतै जानुभएको छ यहाँ?
हजुर, नेपाल बाहिर चाहिँ अहिले गएको छैन। अहिले चाहिँ अब काठमाडौँ नेपालभित्रै मात्रै प्रोग्रामहरूमा, महोत्सवहरूमा त्यति मात्रै हो।
कतिको व्यस्तता हुनुहुन्छ त?
एक हिसाबले म फोटो स्टुडियो पनि चलाउनु पर्ने होइन, अनि त्यो हिसाबले गर्दाखेरि पनि म कति प्रोग्रामहरूमा जान पनि पाएको छैन।
हजुर हजुर।
त्यो कति प्रोग्रामहरूमा अब फोटो सुट गर्नु पनि जानुपर्ने हुन्छ, त्यही बेलामा फेरि प्रोग्राम जुत्दै हुन्छ क्या, यता के गर्नु के गर्नु भइरहेको हुन्छ होइन।
हजुर हजुर। है।
त्यो कारणले गर्दाखेरि पनि कतै भ्याएको छैन। कतै अब फेरि अब हार्नै नसक्ने ठाउँमा अथवा पहिल्यै प्रोग्राममा बोलेको ठाउँमा चाहिँ गइराखेको हुन्छु।
ल ठिकै छ, हामी त्यो कुराकानी गर्दै गर्छौँ।
हजुर,
अब चाहिँ भने तपाईँको आवाजमा एउटा गीत सुनौँ न त हामी। हाम्रो त श्रोता दर्शकवृन्दहरू पनि आतुर हुनुहुन्छ होला, यति बेरसम्म कुराकानी त भयो, गीत कहिले सुन्नु भनेर सुनिहालौँ न त।
एउटा अब छिट्टै बजारमा आउनेवाला गीतमा छ होइन, नयाँ गीत सुनाउँछु म यहाँलाई।
हजुर हजुर हजुर, हुन्छ।
यो गीत चाहिँ टिपिकल हाम्रै गाउँघरतिर चल्ने भाकामा छ होइन, हाम्रो गोर्खातिर चल्ने भाकामा।
हजुर हजुर।
ढल्के पिपल घरमाथि डाँडैमा आउन सानो बसिदेऊ आडैमा, ढल्के पिपल घरमाथि डाँडैमा आउन सानो बसिदेऊ आडैमा, ए आउन सानो बसिदेऊ आडैमा। यो गीत चाहिँ अब छोटो मात्रै
भनेपछि सानोलाई चाहिँ आडैमै बसाउने विचार छ। उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले फोन गर्न सक्नुहुनेछ अनि कुराकानी गर्न सक्नुहुनेछ। 4107006 मा फोन गर्न सक्नुहुनेछ फटाफट है। उहाँ तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भनेदेखि उहाँसँग कुराकानी गर्नलाई केही जिज्ञासा छ भनेदेखि पक्कै पनि फोन गर्न सक्नुहुनेछ। तपाईँहरू फोन गर्दै गर्नुहोला, हामी चाहिँ कुराकानी गर्दै गर्छौँ, त्यसपछि तपाईँहरूको फोन पनि लिँदै गर्छौँ। प्रकाशजी फेरि स्वागत छ, ए माफ गरिदिनु होला प्रेमजी, प्रेम अर्यालजी, प्रकाशजी प्रकाशजी भन्ने बानी भएछ कि होइन।
है।
अनि के छ त अरू नयाँ नौलो आउने त बाँकी तपाईँले अघि भन्नु भइसक्यो अर्को।
अर्को एउटा नयाँ पनि आउनेवालामा छ, जुन गीत चाहिँ मेरो आफ्नै गाउँमा गएर सुटिङ गरेको, हाम्रो गोर्खामै गएर म पढेकै स्कुलमा गएर सुटिङ गरेको गीत, असिना झरेको पानी परेर मरुदी झरेको बानी परेर भन्ने गीत छ होइन।
हजुर हजुर।
त्यो गीत चाहिँ हाम्रै गाउँको बहिनी मेनुका लामिछाने बहिनी र मेरो आवाजमा, मेरो शब्द सङ्गीतमा छिट्टै बजारमा आउनेवालामा छ।
हजुर हजुर।
अब त्यो गीत पनि पर्खाइमा छु। अनि त्यसरी नै चलिरहेको छ। अरू गीतहरू नयाँ नयाँ गीतहरू पनि कम्पोजहरू गरिराखेको छु।
कम्पोज पनि आफै गर्नुहुन्छ, डाइरेक्सन पनि आफै गर्नुहुन्छ?
हजुर, डाइरेक्सन पनि जस्तो यो अहिले बजेको गीत, यो बजेको गीत चाहिँ म र अनि मेरो भाइ, एकदम मिल्ने भाइ प्रणिल तामाङ भाइ, हामी दुईजना मिलेर डाइरेक्सन गरेको।
हजुर हजुर।
अब गीत आफै लेख्ने लगभग मलाई चाहिँ के लाग्छ भने नि, हामी गीत हामी आफै लेख्छौँ, हामी म्युजिक आफै कम्पोज गर्छौँ होइन।
हजुर हजुर। हजुर।
आदि डाइरेक्सन पाटो त गीतकारको नै हुन्छ क्या।
हो हो।
त्यसलाई अब डाइरेक्ट हामीसँग कति अब त्यो कोरियोग्राफरको त्यसले अझै माझेर राम्रो गर्ने होइन, अनि हामी एउटाको मात्रै नलेजले चाहिँ काम नगर्ला भन्ने हिसाबमा हुन्छ होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि डाइरेक्सन पाटोमा अनि अझै माझ्नको लागि भनेर हामीले छुट्टै डाइरेक्सन दिइन्छ, अरूलाई दिइन्छ होइन।
भनेपछि तपाईँले डाइरेक्सन पनि आफै गर्नुहुँदो रहेछ, गाउनु पनि आफै गाउनु हुँदो रहेछ, अनि शब्द पनि आफै भर्नु हुँदो रहेछ होइन?
हजुर हजुर,
भनेपछि तपाईँको लागि त कोही नचाहिने भयो नि त।
चाहिन्छ नि, किन नचाहिने, साथ सपोर्ट त साथीहरूको एकदम चाहिन्छ होइन।
हो र।
ठिकै छ, केही छैन। भनौँ न अब यसो बुझ्दाखेरि, बुझ्दै जाँदाखेरि तपाईँको लागि चाहिँ कोही पनि चाहिँदैन भन्ने जस्तो भन्नाले शब्द लेख्ने मान्छे चाहिएन, त्यसपछि तपाईँको डाइरेक्सन गर्ने मान्छे चाहिएन, होइन?
होइन, नचाहिने त हुँदैन, साथी
बाँकी अरू भनेको त्यो नै हो नि।
साथ सपोर्ट सबैको चाहिन्छ।
हजुर हजुर
जस्तो सल्लाह लिन्छु मैले होइन, अरू साथीहरूसँग पनि सल्लाह लिइरहेको हुन्छु।
हजुर हजुर
सल्लाह लिएको बेलामा त्यति बेला चाहिँ जस्तो मैले यो गीत यस्तो बनाएँ है, अब यसलाई फेरि अझ के गर्ने होला, कोही साथीहरूसँग सोधिरहेको हुन्छु मैले होइन। अनि शब्द गर्ने बेलामा पनि अब यस्तो यस्तो गीत गरेँ कस्तो छ, अलिकति सुन्दैन है भन्ने कुरो साथीहरूलाई त सोधिन्छ नि, अवश्य सोधिन्छ नि त, अरू कोही नचाहिने भन्ने चाहिँ हुँदैन फेरि है।
हजुर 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 हजुर। त्यो पनि हो, तर यसो बुझ्दै जाँदाखेरि चाहिँ जस्तै भनौँ न अहिले जस्तै
जस्तो अब हामीले कुनै गीत डाइरेक्सन गर्न कसैलाई दियो होइन, जब मानौ
त्यही त, अनि तपाईँले पे गर्नु परेन नि त होइन? तपाईँ आफै आफै सक्षम भइसकेपछि त हुन्छ नि, अब अरू कसैले सिधैमा डाइरेक्सन त गरिदिँदैन।
बढी तनाव हुन्छ, त्यही भएर मात्रै हो होइन, त्यही भएर मात्रै, नत्र गर्न सकिन्छ हामी आफैले।
अँ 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 हजुर हजुर हजुर।
एउटैले मान्छेले बढी तनाव किन लिनु होइन। जस्तो हामीले डाइरेक्सन गर्न कसैलाई गीत डाइरेक्सन गर्न दिएका छौँ भने पनि थिम यो हो, थिम त डाइरेक्टरलाई हामीले सुनाइन्छ नि त।
हजुर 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 हजुर।
अनि उहाँलाई चाहिँ थिम यो थिम अनुसार गरिदिनुहोस् भनेपछि हामीले गरिन्छ, के अरे उहाँले त्यही थिम अनुसार गरिदिनुहुन्छ। त्यसमा अझै डाइरेक्टरले पनि अझै ल यसमा अझै यस्तो गरौँ है, अझै राम्रो हुन्छ कि, उहाँको पनि प्लस पोइन्ट आउँछ, अनि एउटा मिठो गीत अनि त्यसपछि बन्छ क्या।
अँ अँ अँ। भनेपछि सक्नुहुन्छ भने एडिटर पनि आफै गर्नुहुन्छ कि? के छ विचार?
म्युजिक भिडियोको चाहिँ एडिट गरेको छैन होइन। जस्तो मेरो पसलमा फोटो स्टुडियोमा होइन, मैले कतै कतै त्यो जस्तो अब भिडियो खिच्नु पनि जान्छु म होइन, अनि त्यति बेला चाहिँ त्यो भिडियो चाहिँ मैले आफै एडिट पनि गरेको छु फेरि।
फोटो। हजुर हजुर। अँ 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 अँ, भनेपछि तपाईँको सानोतिनो कामहरू चाहिँ तपाईँ आफै गर्नुहुन्छ भनेपछि।
हजुर हजुर, त्यो कस्तो भने आफूसँग नलेज त छ नि त होइन, नलेज छ, सानोतिनो नलेज भयो भने अनि त्यही अब एडिटरलाई पनि हामीले त्यति बेला ल है यहाँनिर चाहिँ यस्तो गर्न पाए कस्तो हुन्छ होला सल्लाह गरिन्छ होइन।
हो। अँ अँ अँ।
हुन त एडिटरहरू धेरै एकदम पोख्त हुनुहुन्छ अब होइन, हुँदाहुँदै पनि यो ठाउँमा यस्तो गर्न पाए कस्तो हुन्थ्यो होला भनेर सल्लाह त हुन्छ नि त, किनभने आफूलाई पनि त्यो बारेमा के नलेज भएको हुनाले सल्लाह हुन्छ, त्यसैले गर्दाखेरि मात्रै हो।
हजुर हजुर। अँ, सल्लाह। ओ पक्कै पनि। भनेपछि अहिले चाहिँ तपाईँले यो काम थाल्नु भएको छैन, बिस्तारै बिस्तारै थाल्नुहुनेछ आशा गर्दछु।
अब हेरौँ
यो काम पनि गरेको छु मैले भनेर सुन्न पाऊँ।
कुनै गरौँला अब होइन।
हजुर हजुर। अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? नयाँ नौलो हुन्छ नि, हुन त गीतहरू तपाईँको बजारमा आउँदैछन्, त्यो बाहेक पनि अरू के गर्न चाहनुहुन्छ कि?
अब यस्तो मेरो विचारमा मेरो चाहिँ एउटा गीत सङ्गीत त आइ नै हाल्छ होइन, गीत अब त्यो एल्बमहरू त गरि नै हाल्छु।
हजुर हजुर
अब अहिले लाइभ दोहोरीको प्याटर्न छ एकदम चलिरहेको छ होइन, लोकदोहोरीमा चाहिँ लाइभ दोहोरीहरूको एकदम युट्युब भ्युवर्स पनि बढी जाने होइन, लाइभ दोहोरीतिर अलिकति बढी हात हाल्ने हो कि भन्ने पनि छु।
हजुर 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 हजुर। हजुर हजुर
अनि मैले अब नयाँ नयाँ कलाकारहरू हुन्छन्, भाइ बहिनीहरू हुन्छन् होइन, अब उनीहरूको लागि केही सिकाउने माध्यम एउटा केही सङ्गीत सम्बन्धी एउटा कोर्स पनि दिउँ भन्ने टाइपको, त्यति ठुलो त होइन, जे होस् नयाँ नयाँहरूलाई चाहिँ अब सङ्गीतको बारेमा चाहिँ यो हो, सङ्गीत यो हो भनेर बुझाउनको लागि चाहिँ त्यत्तिकै सङ्गीत बारेमा नबुझिकन एल्बम गर्नेहरू कति छन् होइन।
हजुर हजुर। सङ्गीत विद्यालय खोल्ने चाहिँ तपाईँको इच्छा हुनुहुन्छ? हो पक्कै।
अबको मार्केट भनेको सङ्गीतमा, लोकगीत सङ्गीतको क्षेत्रमा होइन, एकदम सङ्गीत बुझेकोहरूको लागि मात्रै छ क्या।
हजुर।
सङ्गीत नबुझेकोहरूको लागि उनीहरूलाई एकदम स्ट्रगल गर्न धेरै लाग्छ।
हो
सङ्गीत नबुझिकन उता एल्बमतिर गर्न थाल्यो भने पैसा मात्रै खर्च बेकार बढी हुने होइन।
हो हजुर।
जब सङ्गीत बुझेर चाहिँ एल्बमहरू गर्न थाल्यो भने आफूलाई पनि फाइदा हुन्छ भन्ने त्यो एउटा त्यो नलेजले गर्दा त्यो नलेज पनि मैले दिलाउनको लागि।
बिस्तारै व्यावसायिक रूपमा जान सकिन्छ नि त होइन, नभएदेखि त गाह्रो हुन्छ।
हजुर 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 हजुर,
अब सबै कुरा सित्तैमा त भइँदैन, हेर्नुहोस् पैसा नभइकन त।
त्यही त हजुर।
भन्नाले प्रेमजी तपाईँलाई चाहिँ कतिको सजिलो अथवा कतिको गाह्रो छ त सङ्गीत क्षेत्रमा हुन्छ नि, त्यहीबाट कमाइ धमाइ चाहिँ कतिको भइन्छ?
कमाइ धमाइ यस्तो भयङ्करै कमाइ धमाइ चाहिँ छैन होइन।
हजुर।
आफ्नो अब उद्देश्य के हो भन्ने कुरा हुन्छ क्या। जस्तो कहिलेकाहीँ कमाइ एकदम सुखको पनि कमाइ भएन होइन, सुखको पनि कमाइ छैन, आत्मसन्तुष्टिको लागि पनि गीत गाइन्छ क्या कहिलेकाहीँ।
अँ हो हो
त्यो गीतले आफूलाई लाखौँ करोडौँ कमाएको बराबर आफ्नो आत्मसन्तुष्टि दिलाउँछ।
पक्कै पनि।
आनन्द हुन्छ होइन?
आनन्द हुन्छ।
जस्तो आफूले के गर्न चाहेको हो त्यो इच्छा पुरा भइसकेपछि त त्यो अरूले मन परोस् नपरोस् त्यो केही मतलबै भएन कि।
हजुर, मतलबै भएन क्या त्यो, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ होइन गीत सङ्गीत क्षेत्रमा।
हजुर हजुर। हजुर
अब त्यही त हो नि, दर्शकहरूको चाहना त यसै पनि लिइन्छ, लिन चाहिँ होइन, कस्तो प्याटर्न गइरहेको छ, दर्शकहरूले कस्तो चाहनुहुन्छ त्यही अनुसार दिने हामीले पनि गीत सङ्गीतमा।
हजुर हजुर हजुर। भनेपछि दोहोरी क्षेत्रमा पनि फिट हुनुहुन्छ, आधुनिक क्षेत्रमा पनि फिट हुनुहुन्छ होइन? कुनै भनौँ न अब सबै आफै बन्न चाहनुहुन्छ भनेर चाहिँ भन्दिनँ होइन, सकभर आफ्नो काम चाहिँ तपाईँ आफै गरौँ भन्ने सोचको हुनुहुन्छ, अरूलाई दुःख नदिउँ भन्ने टाइपको।
दुःख नदिउँ भन्दा पनि हरेक कुरामा नलेज राख्नुपर्छ भन्ने धारणाको व्यक्ति हो म चाहिँ होइन।
आफूले जानिरह्यो भने सजिलो हुन्छ नि त भोलि होइन?
सजिलो हुन्छ होइन, भोलि केही अप्ठ्यारो पऱ्यो भने होइन, जस्तो अब आफूले एउटा गीत गरिन्छ होइन, लाख 1.5 लाख लाएर खर्च गरेर चाहिँ आफूले गीत बनाइन्छ, भोलि गएर केही गीत बनाउँदा बनाउँदै चाहिँ होइन त्यो जस्तो पार्टनरसिप मिलेन होइन, गीत बनाउँदा बनाउँदै होइन अब कहाँनिर गएर रोक्यो, अब डाइरेक्सन पाटोमा गएर रोक्यो अथवा गीत भिडियोमा गएर रोक्यो भने त अनि के गर्नु, डाइरेक्सनसँग आफ्नो त्यो डाइरेक्सन चाहिँ फन्केर रिसाएर हिँड्यो भने त अनि त्यो डाइरेक्सन आफैले गर्नु पऱ्यो नि त फेरि।
हजुर। अँ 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 बराबर। अँ अँ त्यही त।
त्यो हिसाबले गर्दाखेरि पनि होइन
भनेपछि होइन, के अरे कुनै अप्ठ्यारो परेको ठाउँमा आफूले युज गर्न पनि पछि नहट्ने भन्ने कुरा हो।
पछि नहट्ने भन्ने कुरामा हो।
त्यो पनि राम्रै हो एक हिसाबले, किनभने केही आउँदैन मलाई भन्नुको साटो अलिअलि आउँछ मलाई होइन, त्यो अलिअलि गर्दाखेरि नै धेरै हुने हो नि त, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै होइन।
तर सबै यसो एउटा कुरा कस्तो नि, यो गीत सङ्गीतको पाटोमा चाहिँ सबैतिर अनुभव लिनुपर्छ, लियो भने आफूलाई सजिलो हुन्छ पछि भन्ने कुरा हो।
भनेपछि अब हामी एउटा गीत सुन्छौँ नि त तपाईँको आवाजबाट, कुन चाहिँ आफूलाई चित्त बुझ्दो छ होइन, त्यो सुन्छौँ नि त।
अब छिटै नै बजारमा त्यो मेरै गाउँमा सुटिङ भएको गीत, बहिनी मेनुका लामिछाने बहिनी र मैले गाएको गीत, त्यही गीत सुनाउँछु नि यहाँहरूलाई।
अँ अँ हजुर हजुर हजुर। हुन्छ ल सुनाइदिनुहोस्।
लोकदोहोरी भनेसी हुरुक्कै नाच्न गाउन आइहाल्छु खुरुक्कै बानी परेर, असिना झरेको पानी परेर, मरोधी झरेको बानी परेर, भनेसी हुरुक्कै नाच्न गाउन आइहाल्छु खुरुक्कै बानी परेर, असिना झरेको पानी परेर, मरोधी झरेको बानी परेर, असिना झरेको पानी परेर, मरोधी झरेको बानी परेर, आहै मरोधी झरेको बानी परेर।
रोदी झर्नालाई बानी भन्नुपर्छ।
लगभग यस्तो हुन्छ क्या, ल एकचोटि रोदी झऱ्यो भने होइन,
हजुर हजुर हजुर।
त्यो रोदीको नसा बसिसकेपछि अनि फेरि पनि रोदी जाम जाम जस्तो लाग्छ क्या। त्यो गीत सङ्गीतमा जो भिज्छ, जसले बुझेको हुन्छ होइन, फेरि जाम जाम लाग्छ क्या, त्यो बानी नै हुन्छ अनि।
हजुर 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 हजुर। बानी नै हुन्छ है। भनेपछि तपाईँको दोहोरी त हामीले दुइटा सुन्यौँ है, तपाईँ आधुनिक पनि गाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो अघि, आधुनिकपट्टि जाऊँ न त।
हजुर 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 हजुर।
अब गायक आउनु भइसकेपछि अब आधुनिक अब दोहोरी सबै गाउनुहुन्छ भनेदेखि त अब यो आधुनिकलाई किन छोड्नु?
होइन, म माफी चाहन्छु होइन, हाम्रो कार्यक्रम लोकमाला हो होइन,
हजुर, लोकमाला हो, तर गीत सङ्गीतलाई मान्यता दिने कार्यक्रम हो कि यो चाहिँ, मैले भनेपछि सकेँ ल।
त्यही त मैले पहिले दर्शकसँग मैले माफी मागेको, उहाँहरूले चाहिँ हेरी लोकमालामा गएर आधुनिक गायो भन्नु होला होइन, त्यही भएर पहिले
हजुर हजुर, ठिकै छ। होइन, त्यो मेरो मैले रिक्वेस्ट गरेको हो नि त तपाईँलाई, तपाईँले म यो गीत गाउँछु भन्नुभएको छैन होइन।
हजुर
मैले चाहिँ अब त्यो जस्तै भनौँ न दोहोरी त गाइसक्नुभयो, दुइटा सुनिसक्यो भनेदेखि अब हामी पनि त्यो जुन तपाईँले आधुनिक गाउनु भएको छ त्यो गीतलाई पनि किन छोड्छौँ त होइन।
हजुर।
गीत सङ्गीत भनेको त सम्मान हो नि त, दोहोरी भए पनि आधुनिक भने पनि।
आधुनिक भन्दा पनि म यो टी सर्टवालाको गीत गाउँ कि जस्तो लाग्यो है।
ए हुन्छ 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 हुन्छ, ल गाइदिनुहोस्।
यो गीत चाहिँ एकचोटि यो गीतको बारेमा म थोरै भन्छु ल।
हुन्छ हुन्छ।
मैले जस्तो यही सङ्गीतमा के लोकमाला कार्यक्रम चलाउनुहुन्छ नि हाम्रो
हजुर, शोभाजी।
शोभाजी होइन, शोभाजीसँग चाहिँ एकचोटि जिस्की जिस्की बनाएको हो क्या यो गीत चाहिँ, उहाँलाई जिस्केर भनेको होइन, त्यत्तिकै जिस्केर एकचोटि प्रोग्राममा हामी सँगै प्रोग्राममा परेको थियौँ, अनि उहाँलाई हेरेँ एकचोटि, हेरेपछि अनि
अँ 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 हजुर हजुर हजुर।
के भन्ने के भनेर जिस्काउँ प्रोग्राममा एउटा जिस्काउने त होइन, माइकबाट भन्ने हिसाबमा होइन, दर्शकहरूलाई अलिकति केही उफार्नको लागि नचाउनको लागि भनेर पनि शोभालाई एउटा केही भन्छु भनेर गीत बनाएको।
अँ अँ अँ। हजुर हजुर। अँ।
अनि त्यही बेलामा मेरै लागि यो धरतीमा जन्मिएकी जस्ती, मेरै लागि यो धरतीमा जन्मिएकी जस्ती, सोह्र सिँगार बेहुली भई अन्मिएकी जस्ती, मेरी माया त, मेरी माया त विश्व सुन्दरी, मेरी माया त विश्व सुन्दरी, विश्व सुन्दरी माया विश्व सुन्दरी, विश्व सुन्दरी हो माया विश्व सुन्दरी, मेरी माया त विश्व सुन्दरी, मेरी माया त विश्व सुन्दरी।
है।
यो गीत चाहिँ मेरो अति नै आत्मीय मित्र, मैले अघि नै भनेको थिएँ होइन, विश्वास नेपाल।
भनेपछि आज यहाँ म होइन शोभाजी हुनुपर्ने रहेछ। म होइन शोभाजी हुनुपर्ने रहेछ। ठिकै छ, केही छैन।
होइन होइन हजुर,
अब पछि पनि तपाईँले जुन सोच्नुभएको गीत अनि ठ्याक्कै मिल्थ्यो नि त होइन, मेरी माया त विश्व सुन्दर नि भनेर शोभाजीलाई त्यही।
शोभालाई जिस्काउनको लागि बनाएको मैले होइन।
हजुर हजुर हजुर, त्यही त। अनि जब जिस्किनु भयो अब त्यो याद यहीँनिर हुन्थ्यो नि त, त्यो याद यहीँनिर हुन्थ्यो। ठिकै छ, केही छैन। एकदम राम्रो छ गीत, बजारमा चाँडोभन्दा चाँडो आओस्।
Thank you. होइन, बजारमा त यो आइसकेको हो होइन, तर त्यति बेला चाहिँ के भयो भने हामीलाई एउटा आशा थियो नेपालबाट के अरे विश्व सुन्दरीको लागि होइन, मिस वर्ल्डको लागि श्रृङ्खला खतिवडा जानुभएको थियो होइन।
आइसकेको हो। हजुर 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 हजुर। अँ अँ।
श्रृङ्खला खतिवडा चाहिँ मिस वर्ल्ड नै हुनुहुन्छ भन्ने हामीलाई आशा थियो होइन। त्यो आशाले गर्दाखेरि पनि हामीले यो गीत चाहिँ बनाएको होइन।
हजुर हजुर। अँ अँ।
अनि हामीले श्रृङ्खलाले एक दिन जित्नुभयो भने हामी यो गीत बजाउँदै चाहिँ हामी हुटिङ गर्दै होइन, जुलुस लगाउँदै एउटा विजय जुलुस जस्तो हामी लगाउँदै हिँडिन्थ्यो होला भन्ने सोचमा चाहिँ यो गीत बनाएको।
अँ। हजुर हजुर।
अब त्यस्तो हुन सकेन।
सबै कुरामा जित हुन्छ भन्ने पनि छैन, कुनै कुरामा हार्न पनि सिक्नुपर्छ होइन। तर हामी नेपाली हौँ, हामी कहिले पनि हार्दैनौँ नि कि, किनभने
हामी नेपाली हो, हामी कलाकार हो होइन। हामी कलाकारले एउटा के भन्छ भने देशलाई चाहिँ देशबाट चाहिँ एउटा कुनै के छ बाहिर विदेशतिर एउटा देशको प्रतिनिधित्व गरेर को जाँदैछ, हामीले जस्तो क्रिकेटमा होस् होइन, जस्तो मिस वर्ल्डमा होस् अथवा अरू कुनै एउटा कुनै कम्पिटिसनहरूमा होस् होइन, फुटबलमा होस्, भलिबलमा होस् होइन, त्यो विदेशमा यदि भिड्न जाँदैछ भने हामी कलाकारहरूले एकदम सपोर्ट गरिराखेका हुन्छौँ होइन।
हजुर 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 हजुर।
तर राष्ट्रले एउटा दुःखको कुरा, राष्ट्रले चाहिँ त्यति वास्ता नगरेको भन्ने भान हुन्छ क्या हामीलाई पनि।
हजुर हजुर।
त्यति बेला हामीले कलाकारले चाहिँ यस्तो सपोर्ट गरेका छौँ है भन्दाखेरि हामीलाई एकदम गर्व लाग्छ क्या हामीलाई पनि।
यहाँनिर मलाई एउटा कुरा उठाउन के मन लाग्यो भनेदेखि होइन, जब हुन्छ नि म आफैले बुझेको देखेको कुरा कि हाम्रो उमेर हुन्जेलसम्म, गला हुन्जेलसम्म, कला हुन्जेलसम्म चाहिँ सबै अडियन्सहरू, सबै दर्शकवृन्दहरूले चाहिँ वाह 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 गरेर ताली बजाउनुहुन्छ।
हजुर,
जब लट्ठ परेर बेडमा हुन्छ होइन, एउटा गायक अथवा एउटा गायिका भनौँ न, लट्ठ परेर बेडमा हुन्छ, त्यो बेलामा उहाँको साथमा कोही पनि हुँदैन कि।
कोही पनि हुँदैन, इभन सरकारले पनि केही हेरेको हुन्न कि
सरकारको त कुरै छोडौँ हेर्नुहोस्, किनकि सरकारले त न के अरे कलाकारको लागि यो भनेर दिनुभएको छ, न केही सपोर्ट गर्नुभएको छ होला।
कुरै छोडौँ। छैन,
अब बजारमा निकालेको गीत उहाँहरूलाई म्याच भएन भने
सुन्नुहुन्छ फेरि त्यही गीतमा रमाउनुहुन्छ होइन। जस्तो अब चुनाव आयो भने फेरि त्यही कलाकारको गीतमा उफार्ने, जनता उफार्ने गर्नु होइन,
होइन, उहाँहरूलाई अलिकति इफेक्ट पर्ने गीत हो भने पनि फेरि टर्चर आउँछ कि, बन्द गरिदिनु पक्कै पनि।
फेरि बन्द गरिदिने होला फेरि होइन।
त्यो त अब सरकारकै कुरा चाहिँ धेरै नगरौँ होला होइन, उहाँहरूलाई पनि आफ्नो ठाउँमा समस्या होला होइन, किनकि अब भनौँ न सबैलाई चित्त बुझाउन नसक्ने कारणहरू पनि त धेरै हुन्छ नि, एउटा मात्रै इच्छा भएर भएन नि त, राष्ट्रको इच्छा हुनु पऱ्यो नि होइन।
नगर है।
त्यो भएर अब हुन त चाँडोभन्दा चाँडो उहाँहरूको पनि यसो कानतिर पुगोस् हाम्रो यो भनाइहरू होइन। अब यो हामीले मात्रै भनेको कुरा होइन, हजारौँले भनिरहनु भएको छ, तैपनि उहाँहरूलाई केही मतलबै छैन।
हजुर,
तैपनि के चाहन्छु भने अब हुन्छ नि, तपाईँलाई चाहिँ के इच्छा छ त, जस्तै हाम्रो नेपाल सरकारले चाहिँ के गर्दै हुन्थ्यो कलाकारहरूको लागि चाहिँ जस्तो लाग्छ?
होइन, हामी लागिरहेका छौँ होइन।
हजुर।
जस्तो हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा पनि छौँ, हामी प्रतिष्ठानको अध्यक्षज्यू हुनुहुन्छ बद्री पङ्गेनीज्यू हुनुहुन्छ होइन, उहाँले पनि पहल गरिरहनु भएको छ।
हजुर। अँ अँ।
जस्तो मन्त्रीहरू, जस्तो अस्ति भर्खर मात्रै प्लेन क्र्यास हुनुभयो नि हाम्रो मन्त्री
हजुर, हेलिकप्टर।
हेलिकप्टर रविन्द्र अधिकारी, उहाँले पनि हामीलाई एकदम यो लोकदोहोरीको क्षेत्रलाई, लोकदोहोरी प्रतिष्ठानलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो होइन।
हजुर हजुर। अधिकारी, हजुर हजुर। हजुर हजुर।
कतिले त गरिरहनु पनि भएको छ।
अब कस्तो भने कलाकारहरूलाई चाहिँ अहिले यो जस्तो जब गला हुन्छ, कला हुन्छ, त्यति बेलासम्म त कसैले पनि वास्ता गर्नु पर्दैन होइन।
हजुर हजुर, हो हो, हजुर,
पछि भविष्यको लागि, बुढेसकालको लागि त के हो त भनेर केही एउटा राहत कोष अथवा होइन बुढेसकालको लागि कलाकारको लागि एउटा राहत कोष केही सरकारको तर्फबाट पनि केही आइदियो भने हामीलाई पनि भोलि एउटा बाँच्न लागि सजिलो होइन, त्यति हुन्थ्यो।
हो, बाँच्नलाई सजिलो हुन्थ्यो। हजुर
जस्तो कलाकारहरू धेरै छन्, पहिलाका कलाकारहरू वृद्ध भएर पनि जस्तो अब औषधि उपचार गर्न पनि नसकेर त्यत्तिकै अकालमा ज्यान गुमाउनु परेका कलाकारहरू पनि छन् होइन।
हजुर हजुर हजुर,
त्यतिको बेला चाहिँ सरकारले हेरिदियोस् भन्ने धारणा हो हाम्रो चाहिँ।
हो, पक्कै पनि तपाईँहरूले जे पहल गरिरहनु भएको छ त्यसको चाँडोभन्दा चाँडो सक्सेस होस् भन्न चाहन्छु है।
हस्,
अब एउटा गीत सुन्छौँ नि त तपाईँको आवाज, अनि त्यसपछि म्युजिक भिडियो बनाउँछु।
फेरि गीत सुन्नु? दोहोरी सुनाउँ कि आधुनिक सुनाउँ
दोहोरी सुनाउनुहोस् न, आधुनिक सुनाउँछु भन्दाखेरि अघि।
है? दोहोरी एउटा सालै जो सुनाउँछु ल, मेरो अस्ति भर्खर मात्रै दोहोरी पनि गाइयो, दुईवटा दोहोरी पनि गाइसकेँ होइन।
हुन्छ हुन्छ, ओ हजुर हजुर, हस्,
अब साले सुनाउँछु ल। यो सालेजोमा चाहिँ शब्द सङ्गीत मेरै छ, रेकर्डिङ चाहिँ धेरै पहिला भएको हो, टिकापुनले साथ दिनुभएको गीत हो होइन सालेजो।
हजुर हजुर,
म्युजिक भिडियो मात्रै भर्खरै गरेर मैले बजारमा लिएर आएको। झिली रमेली 9 लाखे तारा सालै जो शीतल दिने जुनाले, हो दिने शीतल दिने जुनाले, यो मन मेरो लुङ्गो भयो सालै जो हिरा भेट हुनाले, हो हिरा हिरा भेट हुनाले। यो साले जो म माफी चाहन्छु।
धन्यवाद। मेरो पनि वर्णन गरिदिनु भयो गीतमा भर्खरै होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब हामी अन्तिम चरण पनि आइसकेको रहेछौँ होइन, समयको ख्यालै भएन कति बज्यो।
हजुर हजुर, यही कुरा गर्दा गर्दै समय बितेको पत्तै भएन मलाई पनि
अझै पनि धेरै कुरा गर्न पाए हुन्थ्यो भइरहेको थियो, तैपनि समयको ख्याल पनि राख्नु पर्यो होइन।
त्यस्तै भइरहेको थियो। हजुर
अन्तिम चरणमा चाहिँ अब टेलिभिजन हेरेर बसिरहनु भएको छ, अब यो युट्युबमा पनि जान्छ होइन, श्रोताबिनहरूलाई दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर, स्पेसली जनता टेलिभिजनलाई एकदम thank you so much, नमस्कार मनैदेखि। कार्यक्रम लोकमाला कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद छ सबै सम्पूर्ण टिमलाई। मलाई यहाँ सम्झिनु हुने मेरो मित्र मिलनजीलाई पनि thank you so much. हाम्रो टेक्निसियनमा रहनुहुने मित्र यहाँलाई पनि धन्यवाद छ, क्यामेराम्यानमा रहनुहुने मित्रहरू यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद।
हाम्रो यो अन्तर्वार्ताका यो च्यानल युट्युबमा पनि जानेछ। युट्युबमा हेर्दाखेरि यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, अनि उतापट्टि रहेको त्यो बेल छ नि बेल, त्यहाँ पनि बेल आइकन पनि थिचिदिनु होला। जति दर्शकहरू श्रोताहरू प्रेम अर्यालका गीतहरू कतिले मन पराउनुहुन्छ, यदि मन पराउनुहुन्न भने पनि यहाँहरूले त्यो सल्लाह सुझाव त्यो नै मेरो अगाडि बढ्ने मार्गनिर्देशन हुनेछ होइन।
हजुर हजुर,
सबैलाई सम्झिन्छु, सबै दर्शक श्रोताहरूलाई सबैलाई माया, सबैलाई धन्यवाद। Thank you so much.
हस् त
हजुर हजुर,
प्रेम अर्यालजी यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि भेटाउँदै गरौँला।
तपाईँलाई पनि thank you so much.
आजको लागि पनि निर्धारित समय सकिन्छ, छुट्टिन्छ। नमस्कार।
नमस्ते।
अब आज अन्तिम समयमा आइसकेको छु। जनता टेलिभिजन कार्यक्रम लोकमालाको सम्पूर्ण टिमसहित म हिरामाया वाइबा पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।